Good morning all of you and welcome back to the another episode of vlog. It's time to go for duty, it's time to go for work. So काममा भेटौँ है त। सो आज पनि तपाईँहरू माझमा काम गरेकै भिडियो आउँछ। सो हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला। सो let's go है त। अब भने चाहिँ जागिरतिर लाग्यो है त। बोथ साइड सामान भने रेडी भइसक्यो र अब भने चाहिँ कामतिर निस्किगएको है त।
20 minutes later.
Main road एरियामा आजको पहिलो काममा आइसकिसक्यौँ हामी। फर्स्ट लोकेसनमा आएको काम गर्नु। हेर्नु न, तार तान्देर कनेक्टरको टाउको निकाल्दैछ। यो काटेरै बनाउनु पर्ने हुन्छ हामीले। बाँदरले हो कि गाडीले हो, तार चाहिँ भुइँ भुइँ बनाइदिएछ। हेर्नु न, पुरा भुइँमा छ तार चाहिँ। हामी भने चाहिँ पुरै तारलाई नै चेन्ज गर्नु थाल्यौँ है। दाइ माथि अग्लोमा जाँदै हुनुहुन्छ बान्नुलाई। नयाँ तार चाहिँ यो कर्नरमा झुन्डिसक्यो, पुरानो तार चाहिँ यहाँ छ, यसलाई काटेर फ्याँक्नुपर्ने। आजको लागि पहिलो काम पनि सक्यो है त। अब दोस्रोतिर लागौँ।
Later.
फेरि अनदर वर्क, फेरि पनि मेन रोडमै। यहाँनिर त झन् पक्का गरी बाँदरले टोकेको छ, देखिरहेछौँ हामीले। यहाँ भनेको चाहिँ बाँदरले उयो बाहिरको तारलाई ठ्याक्कै खाइदिएको थियो है, उयो तारलाई। अनि यहाँ रोल यहाँ राखेको थियो, रोल खोलेर तल कनेक्टर हालिसक्नु भयो दाइले। यहाँनिर तार हेर्नुहोस् न, बाँदरले टोकेर कचाकिचिक बनाइदिएको छ। अनि यो काटेर चाहिँ हामीले यहाँनिर पोलमा कनेक्टर हालिदिइसक्यौँ। Now we are heading towards third work है त गाइजहरू।
20 minutes later.
आजको लागि तेस्रो काम पनि हाम्रो सक्सेस भइसकिसक्यो। राउटर बिग्रेको रहेछ, राउटर रिप्लेस भइसक्यो। तारको रोल यहाँ राखेको रहेछ, तारको रोल पनि मैले भेरिफाई गरिसकेँ, तलको पोलबाट लिएर आएको। अब भने चाहिँ अर्को लोकेसनतिर अर्को काममा लागेको है त।
Later.
All right साथीहरू, अहिले भने चाहिँ हामी बगाल मार्ग आइसक्यौँ है, धरान 11। ल त प्रिय मित्रहरू, अब भने चाहिँ बाँदर एरिया चल्दै गयो त।
A few moments later.
गाइजहरू monkey area आइपुग्यौँ है। तार हेर्नु न कस्तो गरेर झारिदिएको छ है, यो तारमा यति उफ्रिँदै कुद्छ बाँदरहरू। अनि हाम्रो नेट नचलेको तार चाहिँ यहाँनिर टोकिदिएको छ क्या, यही घरको। मङ्की एरियामा हामीले काम सुरु गऱ्यौँ है त गाइजहरू। एउटा सिङ्गल तारमा हिँडिदिन्छ क्या, हल्लाइदे भइरे हल्लाइदे, आम जम्प हान्यो अर्कोतिर। यसलाई त के भन्ने, यसले गर्दै हामीले दुःख पाउँछौँ। यस्तो परेड खेल्दै जान्छ कि आम। त्यो सिङ्गल तारमा साइड हान्ने होला। ओइ टोक्छस् पुरा त्यहाँ बसेर झन्डै टोकिगएको थियो। त्यो कसको तार हो नि, पुरा जाँदैछ है, पारी जाँदैछ। फेरि अर्को आउँदैछ। कति हो कति हो बाँदर त, छ्या यस्तो डेन्जर छ कि यिनीहरू। तार टोकेको टोकेको गर्छ है, हामीलाई यति दुःख दिन्छ कि। जे होस् हाम्रो बाँदर एरियाको काम पनि सकिसक्यो।
1 hour later.
धरानमा के खालके पानी पर्छ पर्छ के, यो एरियामा मजाले पानी परिरहेछ, उता 10 एरियातिर पानी परेकै छैन क्या। पानी परेर सबै चिसो चिसो भइरहेछ, बाइकको सिटभरि पानी नै पानी छ। अनि दाई भन्नुहुन्छ फोन गरेर, भाइ यता त घाम लागिरहेछ, काममा आउन छिटो भन्दै। सो खाना खानु निक्लेको थियौँ, अब भने चाहिँ पानी पनि रहेको छ, सो कामतिरै भेटौँ है त।
Later.
ल ल गाइजहरू, खाना खाएर अर्को काममा आइसकिसक्यौँ। धरान 15 अघि तपाईँहरूले देखि नै हाल्नुभयो, धरान 11मा बबाल दामी पानी पर्दै थियो। यहाँ भनेको छिट्टा पनि छैन र हामी भने पोलमा काम गर्न थालिसक्यौँ। यहाँ भनेको चाहिँ हामी दाजुभाइ न्यू कनेक्सन नयाँ जडानको लागि आएको छौँ, नेट जोडिदिनु पर्नेछ। फर्स्ट पोल हामीले त्यहाँ बाँध्यौँ, अनि सेकेन्ड पोलमा काम हुँदैछ अहिले, माथि जाँदै हुनुहुन्छ दाइ। त्यसपछि चाहिँ यो थर्ड पोलमा बाँधिन्छ, त्यसपछि घरमा जान्छ त गाइजहरू। ल त फाइनली घरमा पनि आइपुग्यो तार। गाइजहरू धरान 15मा पनि पानी पर्नु थाल्यो है। ठ्याक्कै हामीले इन्स्टलेसन चाहिँ गरिसक्यौँ, घरमा चाहिँ नेट जोडिसक्यो। धरानमा के पानी नै कुन खाले पर्छ पर्छ, एकछिन स्याहार आउँछ, एकछिन फ्याट्ट रोकिन्छ, फेरि स्याहार आउँछ है। अहिले पर्दै थियो, फेरि रोकिसक्यो क्या एकैछिनमा। जे होस् हामीले नयाँ कनेक्सन काम चाहिँ गरिसक्यौँ। अब भने फेरि धरान 13तिर लागेको त।
A few moments later.
धरान 13 हिँडेको भनेर हिँडेको है, तर लास्टमा चाहिँ हामी जानुपर्ने चाहिँ धरान 14 रहेछ। धरान 14 जाँदै गर्दा बाटोबाट देखिएको धरान सिटी है त। तपाईँहरूलाई कति देखाउनु कि यो धरान सिटीको यो दामी भ्यू चाहिँ, जहिले यता गयो भने म यो भ्यू देखाइरहेको हुन्छु तपाईँहरू माझमा। अनि यो भ्यू भनेको चाहिँ झन्डा पार्क छेउबाट देखिएको धरानको दामी भ्यू है त। यो अगाडि देखिँदै गरेको रिजोर्ट चाहिँ हुक्पा चङबाङ रिजोर्ट है, धरान 14को। र हामी पनि त्यही छेउमा काम गर्नलाई आइपुगिसक्यौँ र अब काम गर्छौँ है त।
A few moments later.
Dharan 14को काम सकेर दाजुभाइ भने चाहिँ हामी ओह्रालो झर्दैछौँ है अहिले। र विजयपुर चोक निक्लिने लागि मैले भने चाहिँ हामीहरू यहाँनिर हेर्नुहोस् न, 14बाट फर्किँदै थियौँ है। यहाँनिर रुखमा चाहिँ ढेँडै ढेँडो छ है, यति धेरै छ कि। अनि यो ढेँडोले झारेको पत्ताहरू हेर्नु त, सबै पत्ता झारेको छ। अनि यो रुखैभरि ढेँडै मात्रै छ क्या। यहाँ तल हेर्नुहोस् त कति धेरै छ ढेँडोहरू, पुरा घाँस खाँदै बसिरहेछ है। अनि हामी चाहिँ रुखमुनि बसिरहेछौँ, माथिबाट हग्दै पनि छैन, माथि पनि छ, त्यहाँनिर पत्ता खाँदै बसिरहेछ।
A few moments later.
यहाँनिरको समस्या पनि सल्भ भइसक्यो। अब हुँदा हुँदा काम बिग्रेको आउनु थाल्यो, मुसाले टोकेको क्या। यहाँनिर चाहिँ मुसाले खाइदिएको रहेछ, बनिसक्यो। अहिले भने चाहिँ यहाँ गिलमिरीमा मजाको बसाइ भइरहेछ हाम्रो। केटाहरू यहाँ चिसो खाँदै बसिरहेको छ, म भने खुट्टा तेर्साएर बसिरहेको छु है। बाहिर भने चाहिँ भुसभुस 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 पानी परिरहेछ, त्यस्तो ठुलो होइन तर पुरै भुसभुसे क्या। अल राइट साथीहरू, आजको लागि लास्ट कामतिर निक्ल्यौँ है त, धरान 15 एरिया टिभी जोड्नलाई।
Later.
हामी भने चाहिँ आजको अन्तिम कामको लागि लोकेसनमा आइसकिसक्यौँ। यहाँ तल्लोपट्टि चाहिँ पदम स्कुल छ, अनि त्यसकै माथिल्लोपट्टि यहाँनिर चाहिँ नेट टिभी जोड्नुपर्ने। यहाँनिर चाहिँ टिभी सेटअप हुँदैछ है अहिले चाहिँ। अब भने चाहिँ इन्स्टलिङ प्रोसेस हुँदैछ है यहाँनिर, 1को हुँदैछ, 10सम्म पुग्नुपर्ने छ। काम गरेर फर्किन लागेको थियौँ, बबाल पानी पर्न थालिहाल्यो अहिले चाहिँ। अनि यस्तो बेलुकी पखको पानी चाहिँ रोकिँदैन क्या, मजाले आइरहेको छ। अनि यस्तो अवस्थामा चाहिँ हामी अर्को काममा चाहिँ जानु सक्दैनौँ है, भिजिन्छ। त्यही माथि मलाई ज्वरो आइरहेछ है, के गर्ने, बसेको त्यही भएर। धरान भने अहिले पुरा झिलिमिली भइसकिसक्यो र म भने पनि अफिस आइसकिसकेँ त। सो भिडियो भने तपाईँहरू माझमा यति नै त गाइजहरू, भोलि भेटौँ, बाई बाई।